जय बुद्ध। सम्पूर्णमा दर्शन नमस्कार, शुभ बिहानी। आज मिति 2082 साल वैशाखको 8 गते मेरो ससुरा बुबा स्वर्गीय नर बहादुर गुरुङको 49औं दिनको जो बत्ती जलाउने कार्यक्रम बौद्ध अर्घौ सदन रामघाट पोखरामा जो आज धर्मगुरुजीहरूदेखि जो सुसम्पन्न भएको थियो, त्यसको भिडियो म हजुरहरूलाई आज दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु। यसरी आज हाम्रो 94 वर्ष पुग्नुभएको मेरो ससुरा बुबा स्वर्गीय नर बहादुर गुरुङ पनि हामी बिच नरहेको आज 49औं दिन पुगिसकेको छ। त्यस कारणले गर्दा आज बाबाको 49औं दिनको जो बत्ती जलाउने कार्यक्रम जो सुसम्पन्न भएको थियो, त्यो म भिडियो हजुरलाई देखाउन गएको छु। हस् त ल, धन्यवाद, नमस्कार।
दिदी धुप बाहिर जलाउनु है दिदी।
ल।
भने मैले। हजुर नमस्ते हजुर। छोरी नमस्ते।
49औं दिनको जो बत्ती जलाउने कार्यक्रममा आउनुहुने हाम्रा इष्टमित्रहरू, नातागोताहरू, साथै एकनाथ तामाङ समाजका सम्पूर्ण सदस्य, कार्य समितिहरू, सदस्यज्यूहरू अहिले चियापानमा सरिक हुँदै हुनुहुन्छ भने हाम्रो पूजापाठ पनि धर्मगुरुजीदेखि चलि नै रहेको छ भने हाम्रो इष्टमित्रहरूलाई चियापानको व्यवस्थामा अहिले हामी देखिरहेका छौँ।
काम त गरिन्छ नि, तर
अहिले रामघाट जो अर्घौँ बौद्ध अर्घौँ सदन रामघाट पोखरामा अहिले चियापानमा सरिक हुँदै हाम्रा इष्टमित्रहरू।
सबै चारवटा चारवटा अब चारवटा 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 मिलायो भने त्यहाँ 16वटा हुन्छ, चार चौको 16। त्यसले सिकाउँछ। मैले किन सिकाउने, मैले अलिकति हेर्नु।
यस पछाडि हाम्रो धर्मगुरुजीहरूदेखि प्रवचन सुरु हुँदैछ भने सम्पूर्ण हाम्रा इष्टमित्रहरू त्यो प्रवचनमा सरिक हुँदै
स्वर्गीय नरबहादुर उहाँको 49 डेजको
अब केही समय हामी हाम्रो धर्मगुरुजीहरूको प्रवचनमा हामी सरिक रहनेछौँ।
ढुन्डाको पूजा भनौँ या सातौँ साताको पुण्यतिथि अनुकूल यस बौद्ध अर्घ सदन यो पवित्र गुम्बामा उहाँको विधिवत रूपमा अन्तिम ढुन्डा अन्तिम साताको पूजा विधिवत रूपमा भइरहेको छ। तसर्थ यो अन्तिम पूजा कतिको महत्त्व छ पितृको निम्ति, हाम्रो निम्ति भन्ने कुराहरू बुझ्न नितान्त आवश्यकता छ। र साथै उहाँको आज अन्तिम पूजामा विशेष गरेर उपस्थित तीन भाइ छोरा बुहारीहरू, छोरी ज्वाइँहरू र सम्पूर्ण इष्टमित्र माउली धेरैजना उपस्थित हुनुभएको छ। र अहिलेको परिवेशमा भनौँ ढुन्डक पूजाहरू अत्यन्तै व्यापक रूपमा चलिरहेको छ र दिवंगत पितृको अर्घौँहरू विधिवत रूपमा सायद सकिसक्यो होला र गरे तापनि अझै पनि यो पूजाहरू साता साताको पूजाहरू किन गर्नु पर्यो भन्ने कुरालाई अझै पनि प्रस्ताउन, बुझाउन र हामीले बुझ्न सकिरहेको छैन। त्यस कारणले पनि थोरै समय यो दुःखको घडीमा पनि समय लिने। र यो जब दिवंगत पितृहरूको पूजा गर्ने सन्दर्भमा धेरै कुराहरू छ हाम्रोमा, हामी जानी नजानी जे होस् एउटा संस्कारको रूपमा भए तापनि जन्मदेखि मृत्यु संस्कारसम्म भगवान बुद्धको अनुसरण गर्दै आएका छौँ र हाम्रो कर्मकाण्डहरू अथवा यो सबै हाम्रो धेरै पुस्ताबाट हामीले गर्दै आएका छौँ। तर यो मात्र नभएर भगवान बुद्धको दार्शनिक पक्षहरू जुन हाम्रो जीवन पद्धतिसँग अत्यन्तै सम्बन्धित ज्ञानहरू छ, ती ज्ञानहरू हामीले अझै पनि प्रस्ताउन र बुझ्न बुझाउन सकिरहेको छैन। त्यस कारणले पनि गुरुहरूले थोरै समय लिने गर्दछ। र अहिले जब दिवंगत पितृको कुरा आउँदाखेरि हामी मान्छेको जन्म पाउनु अत्यन्तै दुर्लभ मानिन्छ। मान्छेको जीवन चाहिँ नि जुनै दृष्टिकोणबाट पनि, धार्मिक दृष्टिकोणबाट वैज्ञानिक दृष्टिकोणबाट पनि मनुष्य अत्यन्तै चेतनशील प्राणी भनिन्छ, बुझ्न सक्ने, बुझाउन सक्ने र सबै यो सब ब्रह्माण्ड नै सबै कुराहरू गर्न सक्ने यो मानव नै हो। त्यस कारणले पनि मान्छेले चेतनशील प्राणी भएकै कारणले हामीले अरूको हित पनि गर्छौँ। हामीले धर्म कर्म मान्ने पनि यो मानव नै हो। तसर्थ हाम्रो आफ्नो जति पनि दिवंगत पितृ या अन्य सबैलाई सहयोग, अहिले सहयोग हो यो पितृ पूजाहरू। त्यस कारणले मनुष्य जीवन पाउन नै अत्यन्तै दुर्लभ छ। यो अत्यन्तै हिरा जस्तो हो, हाम्रो अमूल्य जीवन हो। त्यस कारणले यसलाई हामीले बुझ्नुपर्छ र यो मानव जीवन प्राप्त गर्नलाई पनि धार्मिक दृष्टिकोणबाट पनि पूर्व जै जन्महरूमा धेरै हामीले पुण्य सञ्चय अथवा सत्कर्मको पुण्यले नै हामी आज मानव जीवन प्राप्त भएको भन्ने हामी विश्वास गर्छौँ। यदि मानव जीवन त्यसै पाउने भए, बिना कारण बिना हेतु पाउने भए सबैले पाउनुहुन्थ्यो। त्यस कारणले हामीले विगतमा जै जन्महरूमा धेरै पुण्य सञ्चय गरेको कारणले मात्र यो मानव जीवन प्राप्त गर्छ। र सँगसँगै मानव जीवन प्राप्त गरे तापनि फेरि हामी यो मानव धरतीबाट पनि परलोक हुनुपर्छ। जसरी आज स्वर्गीय नरबहादुर गुरुङ बुवा चाहिँ आज यो मानव धरतीबाट परलोक हुनुभयो, त्यसरी नै हामी सबै जीव जीवाणु मानव अथवा हामीले निर्मित अथवा प्राकृतिक रूपमा यो संसार ब्रह्माण्ड नै के हो, अनित्य छ, परिवर्तनशील छ। त्यस कारणले यो हुनुको कारण किन हो त भन्दा भगवान बुद्धको दर्शनले के भन्छ भन्दा यो सबै कर्मको कारणले हो। हामीले विगतमा गरेको कर्मकै कारणले हामीले त्यो दुःख सुख आनन्द यो सबै भोगिरहेको जति छ, सबै हामीले देखेका छौँ, अनुभूति गरेका छौँ, सुनेका छौँ। हाम्रो कर्मको कारणबाट सृजित भएको यो ब्रह्माण्ड हो। त्यस कारणले यो संसार सबै कर्मको कारणले रहेछ। त्यस कारणले सृष्टिकर्ता नै भगवान बुद्धको सिद्धान्तमा कर्म रहेछ। कुनै भगवान होइन, कुनै भूत मान्छे प्रेत कुनै पनि होइन रहेछ। संसार सबै सृजित गराउने हाम्रो स्वयंको कर्मको कारणले यो सृजित भएको रहेछ भन्ने कुरा हामीले बुझ्न पर्यो। र कर्मवादी हौँ हामी पनि। जसो जस्तो कर्म गर्यो त्यस्तै त्यस्तै फल प्राप्त हुने यो प्रकृतिको नियम पनि हो। जे रोप्यो त्यसकै फल फल्नु, जुन बिउ रोप्यो त्यसकै फल फल्नु यो प्रकृतिको नियम हो। त्यस कारणले यदि हामीले सत्कर्म गर्यौँ भने त्यसको प्रतिफल स्वरूप हामीले राम्रो ठाउँमा जन्म लिने अथवा सुख आनन्द पाउने। यदि हामीले कुकर्म र नराम्रो कर्म शरीर वचन चित्तबाट गर्यौँ भने कुनै भगवान्ले पनि छेक्न नसक्ने, त्यो भोग्नै पर्ने प्रकृतिको नियम भएको कारणले। त्यस कारणले पनि कर्म एकदमै शक्तिशाली हुने रहेछ। र हाम्रो जीवनकालमा आफूले गरेको कर्मभन्दा शक्तिशाली कर्म भनेको काम हो, राम्रो काम हो, त्योभन्दा शक्तिशाली अरू कुनै रहेनछ, भगवान पनि होइन रहेछ भन्ने कुरालाई निष्कर्षमा निकाल्छ भगवान बुद्धले। त्यस कारणले तर मनुष्य जीवन पाइसकेपछि हामी फेरि मृत्यु हुनपर्ने, परलोक हुनपर्ने, यो सबै कर्मको खेल हो। जसरी स्वर्गीय बुवा नरबहादुर हाम्रो परिवारमा सदस्य भएर जन्मिनु भयो, कर्मकै कारणले उहाँ निधन हुनुभयो, कुनै कारण होइन। हामीलाई कता कता लाग्छ कसको कारणले अथवा स्याहार सुसार नगरेको विभिन्न कारणहरू हुन आउँछ, तर पनि आफ्नै कर्मको कारणले पूर्व जन्मको निर्धारण यो मानव धरतीमा हामीसँग कति बस्नु थियो त्यो पहिल्यै निर्धारण कर्मले निर्धारण गरिसकेको कुरा हो। त्यस कारणले पनि कर्मले गर्दा उहाँ निधन हुनुभयो। तर उहाँलाई अब हामीले के गर्यो भने सहयोग पुग्छ भन्ने सन्दर्भ र हाम्रो समूह संस्कार भनौँ अथवा बौद्ध धर्म नङ र मासुको एकदमै निकट छ, धेरै वर्षपछि, धेरै पुस्तापछि। त्यस कारणले यो कर्मको कारणले दुःख सुख यो सबै कर्मले कारणले हो। त्यस कारणले यो अनित्य छ र यो आफ्नो जीवित छँदाखेरि राम्रो सत्कर्म गर्नुपर्छ। त्यो कर्मले अवश्य हामीलाई राम्रो ठाउँमा जन्म प्राप्त गराउँछ। साथसाथै यो जुनीमा पनि सुख आनन्द राम्रै सन्तुष्ट सबै आफ्नो कर्मले निर्धारण गर्ने कुरा रहेछ। त्यस कारणले पनि कर्ममा विश्वास गरेर आज स्वर्गीय नरबहादुर गुरुङको पनि उहाँलाई हामीले कर्म गरिदिएका छौँ। कर्म विधिपूर्वक बौद्ध धर्म अनुसार विभिन्न गम्भीर दर्शनहरू उहाँलाई यो बेलामा भर्दोको यात्रा भनिन्छ। यो 49 डेज 49 दिनको अवधि रहन्छ अधिकांश चाहिँ। र यो 49 दिनसम्म दिवंगत पितृ जुनै भए तापनि अत्यन्तै दुःखदायक अवस्थामा रहन्छ। साथसाथै यो बेलामा हामीले धेरै पुण्य सञ्चय कर्म धेरै गरिदिनुपर्छ। बत्ती बाल्ने उहाँको लागि जसरी अहिले छोराछोरीहरूले ढोग्नुभयो, सङ्कल्प गरेर सबै आफन्तजनहरूले एउटै धुप बाले पनि एउटै फुल चढाए पनि उहाँलाई पुण्य अपुग नहोस्। पुण्यकै कारणले सबै कुराहरू गर्ने हो। त्यस कारणले पुण्य सञ्चयको निम्ति यो पूजाहरू गरिएको छ। र अर्को कुरा हामीले अर्घौँ गर्छौँ, अर्घौँ पनि र साता साताको हामीले समय पक्रिन्छौँ। त्यो चाहिँ नि जुन बारमा बित्यो त्यही बारलाई हामीले पक्रिन सक्नुपर्छ। त्यो गऱ्यो भने अझै प्रभावकारी हुन्छ, उहाँको मार्गदर्शन र पुण्य सञ्चय अझै प्रभावकारी हुन्छ है। जस्तै शनिबार बितेको मान्छेको अर्को शनिबार एक साता पुग्छ, झुन्ड त्यसरी पक्रिने हो। अझै झुन्ड पक्रिनुमा हामीले एकदमै अन्यल छौँ। त्यसरी साता साता प्रत्येक शनिबार गरेर सातवटा साताभित्र 49 हुन्छ। तर हातले औँलाले गन्दा 50 जस्तो देख्न जान्छ, तर 49 हुन्छ पुरा दिन भएको है। त्यस कारणले प्रत्येक अर्घौँ गर्दा पनि हामीले साता साता पक्रिन आवश्यक छ एकदमै। कोही कोहीहरू 9 दिनमा गरिदिने जस्तो, 5 दिनमा गरिदिने जस्तो अर्घौँ, हामीले 11 दिनमा गरिदिने जस्तो, त्यस्तोहरू गर्न हुँदैन। तर हामीले अर्घौँ गर्दा अहिले त एक रातै भयो, आज थाल्छौँ भोलि सक्छौँ। यो गर्दा पनि भोलि सक्ने दिन चाहिँ नि त्यही बितेको बार पार्नुपर्छ। त्यो पार्यो भने अझै पुण्य प्रभावकारी र पुण्य प्रभावकारी हुन्छ। र यो साता साताहरू प्रत्येक सातामा हामीले आफ्नो समय अनुकूल अझ विशेष गरेर 21 दिनभित्र चाहिँ नि अथवा 3 साताभित्र चाहिँ नि उहाँको फलले चाहिँ नि धेरै उहाँको आफ्नो चित्त विज्ञानको भगवानहरू शान्ति र क्रोधी देवी देवताहरू दृश्यहरू उदय हुने, त्यहाँबाट त्यसलाई पहिचान गराउने विधिहरू परेको हुन्छ। यदि उहाँले त्यो पहिचान गर्न सक्यो, साथसाथै आफ्नो पुण्य पुग्यो भने त्यही दिनमै जुनी लिन सक्ने, अझै राम्रो राम्रो ठाउँमा जुनी लिन सक्ने। र यो साता साता पक्रिने बेलामा जुन बार बित्यो त्यो बार चाहिँ नि उहाँ ठुलो अवसरको रूपमा पनि जुनी जन्म लिने जुनीको अवसरको रूपमा पनि मानिन्छ। त्यस कारणले पनि यो बारहरू पक्रिन एकदमै नितान्त आवश्यकता छ। र जति पनि भर्दोको यात्रा किन दुःखदायक हुन्छ भन्दा, जस्तै बुवाको छोराहरू छ, छोरीहरू छ, बुहारीहरू छन्, नाता नातिना छन्, भाइ खलकहरू छन्, चेलीबेटीहरू छन्, जति पनि उहाँले यो जीवनकालमा गरेको त्यो प्रति असक्त हुन्छ। त्यो प्रति एकदमै असक्ति भएको कारणले त्यो असक्तिबाट छुटकारा पाउनको निम्ति पनि त्यो दर्शनको कुराहरू आउँछ। उहाँलाई जति पनि सम्झाइ बुझाइ गर्नेहरू ती कुराहरू आउँछ, जुन उहाँलाई यो बेलामा एकदमै सहयोग पुग्छ। त्यस कारणले 49 डेजसम्म चाहिँ नि एकदमै दुःखदायी आफूले कमाएको धन सम्पत्ति बुढेकाल अथवा आफ्नो छोराछोरी नाता नातिनाहरूलाई जति माया छ त्यो असक्तले नै हामीलाई यो संसारमा फेरि अल्झाउँछ। त्यस कारणले त्यो असक्तिबाट मुक्त गराउनको लागि पनि दर्शनको आवश्यकता पर्छ। त्यस कारणले उहाँलाई कहिले हामीले परिवारजन कर्ता परिवारहरूले सहयोग पुर्याउने भनेको मार्गदर्शन र पुण्य सञ्चय, यो दुईटा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले प्रत्येक साता साताहरूमा आफ्नो समय अनुकूल, आर्थिक अनुकूल हामीले पूजाहरू गर्नुको अर्थ पनि उहाँलाई थप पुण्य प्राप्त होस्, थप मार्गदर्शन प्राप्त होस्, अपुग नहोस् भनेरै गरिरहेको हो। यो प्रत्येक साता साता लामा गुरुहरूले बोलाइराख्ने भन्ने चाहिँ कारण त्यस अर्थमा गरिएको हो। र साथसाथै हामीले अर्घौँ त एक दिन गर्छौँ एउटा मिलाएर, र अर्घौँ गर्ने क्रममा पनि हामीले एकदमै शुद्धता ल्याउनुपर्छ। यदि हाम्रो दिवंगत पितृलाई त्यो भरदोको यात्रा दुःखबाट मुक्त बनाउने साथसाथै पुनर्जन्म फेरि राम्रो जोनी लिनको लागि त्यहाँबाट हामीले एकदमै शुद्ध पूजाहरू गर्नुपर्छ। शुद्ध भन्नाले कुनै हिंसाहरू त्यति हुन हुँदैन। प्राणीको हिंसा अनुसार हिंसा गरेर अथवा मारकाट गरेर पूजाहरू उहाँको नाममा कहिले पनि गर्नु हुँदैन। त्यो गऱ्यो भने हामीले अझै ऋणको भारी बोकाएर उहाँलाई गएको हुन्छ। त्यत्रो हामीले गरेको खर्चहरू सबै बाक्लोमा पानी हालेको जस्तै हुन्छ। हामीले दिएको समयहरू सबै बाक्लोमा पानी हालेको जस्तै हुन्छ। त्यस कारणले आफ्नो दिवंगत पितृको लागि यदि उहाँलाई सहयोग पुर्याउने भनेर हामीले पूजा विधिहरू खर्च गर्छौँ, समय खर्च गर्छौँ, विभिन्न गर्छौँ, तर मारकाट हिंसाहरू गऱ्यो भने त्यो अत्यन्तै अशुद्ध र ऋणको ठुलो भारी बोकाउँछ उसलाई, पापको भारी। त्यस कारणले त्योबाट पहिलो कुरा त्यो मुक्त हुनुपर्छ हामी। तर अहिले त धेरै मुक्त भइसकेको छ, र अझै पनि भेटा भनेर पाहुना भात चोखो भात खुवाउने भनेर, चोखो मासु खुवाउने भनेर अझै पनि खुवाउने चलन छ। अर्को सके त अब त केही हुँदैन भन्ने सोच कता कता त्यो छ, त्यो पनि गर्नु हुँदैन। त्यो पनि दिवंगत पितृको नाममा खुवाइसकेपछि त्यो अर्को पूजा नभए तापनि त्यो एकदमै अशुद्ध हुन जान्छ। त्यस कारणले पनि पहिलो कुरा त्यो हटाउनु पर्छ र साथसाथै अझै धेरै कुराहरू शुद्धिकरण गर्नुपर्ने छ, जुन हाम्रो मानव र धर्मलाई असर पुर्याउने हाम्रो संस्कार पुरानो परम्पराहरू छ भने पनि त्यसलाई शुद्धिकरण गर्नु हाम्रो अहिलेको आवश्यकता हो। र हाम्रो तमु समाजमा अझै पनि त्यस्तो परम्परा प्रथाहरू धेरै छन् जुन शुद्धिकरण गर्नुपर्छ। हाम्रो अर्घुहरू जे गर्दा पनि कसरी चल्छ भन्दा धर्म र संस्कार दुईटाले चलिरहेको छ। र धर्म र संस्कार, धर्म बौद्ध धर्म विधि अनुसार गरिएको छ। अत्यन्तै दार्शनिक जुन विश्वव्यापी संसारले मानेको बुद्ध धर्म मानेका छौँ, हामी एकदमै गर्व गर्छौँ। हाम्रो बाउ पुर्खाहरूले यो धर्म मानिएर हामी अहिले अनुसरण गरिरहेका छौँ, यसमा कुनै डाउट छैन। तर संस्कारको कुरा आउँछ, जुन समुदायको हाम्रो तमु समाजको संस्कार चाहिँ नि भिन्न भिन्न छ गाउँ अनुसारको। त्यस कारणले जे भए पनि हामीले अहिले समय अनुकूलता, समय परिप्रेक्ष्य भएको र अन्य प्राणी र धर्मलाई असर नपुर्याउने संस्कारहरू हामीले अपनाउने प्रयास गर्यौँ भने हामी राम्रो सभ्य एउटा संस्कार चाहिँ स्थापित हुन्छ, तब मात्र हाम्रो भावी पुस्ताहरूले दिन सक्छ। त्यस कारणले पनि अहिले हामीले गरिरहेको चाहिँ नि अर्घुहरूमा विशेष गरेर सबैलाई मिल्ने, सबैलाई सजिलो हाम्रो संस्कार धर्ममा नभएको संस्कारहरू जस्तै चेलीबेटीहरूले प्रसार गर्ने, यो अत्यन्तै राम्रो पनि छ र यो संस्कार धर्ममा उल्लेखित छैन, यो हाम्रो तमु संस्कार हो, यो बुझ्न पर्यो।
यो हामीले गरिरहेका छौँ, गर्नुपर्छ। र साथसाथै आस्यो टालो दिने, आस्यो कोही दिने, यो पनि अत्यन्तै राम्रो छ। यो दुईटा चाहिँ नि अहिले हामीले फलोअप गरिरहेका छौँ। यो हाम्रो धर्ममा उल्लेखित नभए पनि हाम्रो संस्कार भएको कारणले यो दुईटालाई साथसाथै हाम्रो यता कास्की भेगतिर अनि ढोकाइदिने हो। यो तिन चारवटा कुराहरू चाहिँ नि गर्दा हाम्रो संस्कार पनि रहने, साथसाथै धर्म र कुनै प्राणीलाई असर नपुग्ने संस्कार भएको कारणले यो चाहिँ नि हामीले अनुसरण गर्नै पर्छ। हाम्रो यो अस्तित्व हो है। त्यस कारणले अरू अरू त अब जस्तै गोर्खा लमजुङतिर अलगै छ, यता पर्वत कास्की पर्वत स्याङ्जातिर धन्न धन्न एउटै मेल खानेहरू धेरै छ, तर यता लमजुङ गोर्खा अब पूर्वतिर त त्यति थाहा छैन। त्यस कारणले यी कुराहरू पनि हामीले बुझ्न एकदमै आवश्यकता ठानेर मैले यहाँ थोरै त्यता जोडेँ। जे होस्, दिवंगत पितृको लागि आज अन्तिम तिथि मानिन्छ। जुन अन्तिम तिथि अधिकांश दिवंगत पितृहरू चाहिँ नि जुनी लिइसकेको हुन्छ र यसमा लिइन्छ। कुनै कुनै चाहिँ नि धेरै यो आफ्नो कमाएको धन सम्पत्तिप्रति असक्त, आफ्नो परिवारप्रति असक्त भयो भने कुनै कुनै भर्दोको यात्राहरू अझै लम्बिन सक्छ। त्यस कारणले पनि यो पूजा पनि जति यहाँले अर्घुङहरू गर्नुभयो अथवा पहिला भित्र पूजाहरू समय अनुकूल गर्नुभयो, त्यति नै महत्त्वपूर्ण छ यो पूजा, यो 49 डेजको है। त्यस कारणले अहिले धेरैले बुझेर जे जस्तो भए पनि एक दुईचोटि गरेर लास्ट अन्तिममा चाहिँ नि यसरी छ्याङ्गर नै गरिन्छ। यो पनि अर्घ नै हो। एउटा मान्छेको 7 चोटि अर्घ हुन्छ धार्मिक हिसाबले। यो छ्याङ्बर जलाए कि अर्घ हो। हाम्रो अर्घ बुझाइ अलिकति आएको छ समाजमा, मान्छेहरू हिरक लेख आस्यौँ टालो समाज सबै आएपछि मात्र बल्ल अर्घ भन्ने बुझाइ, प्ल बनाएपछि मात्र बुझाइ हुन्छ। अब प्लको कुरा गऱ्यो भने प्ल आमा, अब वास्तविक कुरा गऱ्यो भने प्ल आमा हाम्रो होइन अथवा बुद्ध धर्मको होइन। तपाईहरुले जति पनि मनमा जस्तो लागोस्, सत्य भन्नुपर्दाखेरि यो प्ल आमा चाहिँ नि हाम्रो खेगी पच्यु घ्याब्रीको हो। उहाँहरूले चाहिँ नि गर्नै पर्छ। हाम्रो चाहिँ नि बौद्ध धर्म अनुसार चाहिँ नि प्ल आमा चाहिँ नि गर्दै गर्दैन है। यदि हामी बौद्ध मार्गी सँगसँगै तमु संस्कार हामी अनुसरण गर्ने भए पनि अहिले यो धर्मसँग जोडिएको हुँदाखेरि प्ल चाहिँ नि हाम्रो प्ल भने पनि जे भने पनि उहाँको नाम अङ्कित गरेको यो यही हो प्ल। हामीले प्रसार गरे पनि यसलाई गर्छौँ, हामीले आँसु टालो दिए पनि यसलाई गर्छौँ, किनभने यहाँ उहाँको नाम अङ्कित गरिएको छ। नामभन्दा अरूमा असक्त कुनै पनि हुन सक्दैन। जस्तै यहाँ फलाना विमला भन्यो भने ठ्याक्कै विमलाले सुन्छ नि है, अनि अथवा विमल भन्यो भने नाममा जति असक्त कुनै पनि हुन सक्दैन। त्यस कारण यहाँ नाम अङ्कित गरेको छ, उहाँको नाम वाचन गरेको उहाँको भ्ललाई यहाँ निमन्त्रणा गरेको छ। त्यस कारणले उहाँको भ्ललाई अहिले चाहिँ नि मार्गदर्शन गर्ने पनि उहाँको भ्ललाई हो, पुण्य सञ्चय गर्ने पनि उहाँको भ्ललाई हो। हाम्रो पार्थिव शरीर त एउटा माटो सरा माटो माटोमा गयो, तरल तरलमै विलिन भयो, सबै अग्नि अग्निमै, आकाश आकाशमै सबै विलिन भइसक्छ। जति पनि कर्मको पुनर्जन्म लिने सबै कर्मको भागीदारी भनौँ, सबै को हो त भन्दा हाम्रो प्ल हो। हामीले चित्त विज्ञान भन्छौँ नि, हो त्यो प्ललाई हो मार्गदर्शन गर्ने, पुण्य सञ्चय गर्ने सबै। त्यस कारणले उहाँको नाम जति असक्त कुनै नभएको कारणले यहाँ नाम अङ्कित गरेको हुन्छ र हाम्रो प्ल भन्ने पनि जे भने पनि यही नै हो। पछि घ्याब्रीहरूले चाहिँ नि प्ल नै हो, उहाँको यज्ञहरू जे गरे पनि प्ल नै हो। त्यस कारणले यो कुराहरू छुट्टिनु अझै पनि सकेको छैन। प्ल गरे मात्र स्वर्ग जाने, कुराहरू प्ल नबनाए स्वर्ग नजाने भन्ने कुराहरू एकदमै भ्रमित कुराहरू हो। यो कुराहरू हामीले बुझ्न आवश्यकता छ। हामी किन यो शुद्धिकरण गर्न पर्यो भन्दा समय अनुकूल हामीले हिँड्न जानेन भने हाम्रो भावी पुस्ताले त्यो बाटोमा हिँड्न सक्दैन। त्यस कारणले अहिले त झन् हामी शरणार्थी जस्तै भइसक्यौँ। कुनै दाजुभाइ क्यानाडा छ, कुनै दाजुभाइ बेलायत छ, कुनै दाजुभाइ काठमाडौँ छ, कुनै यहाँ छ, सबै भताभुङ्गमा भएर हाम्रो धर्म संस्कार संस्कृतिहरू संरक्षण गर्न अत्यन्तै गाह्रो छ। एकरूपता आउनुलाई एकदमै गाह्रो परेको पनि यो कुराले हो। त्यस कारणले पनि यो 49 दिन पनि दिवंगत पितृको लागि विशेष चाहिने आवश्यक भनेको पुण्य सञ्चय र मार्गदर्शन हो, जुन उहाँ अहिले 49 डेजभित्रको अत्यन्तै दुःखदायी यात्रामा हुनुहुन्छ। त्यो यात्राबाट मुक्त गराउनु साथसाथै पुनर्जन्म राम्रो हुनको लागि थप पुण्य र मार्गदर्शनको निम्ति आज हामीले 49 डेजको अन्तिम पूजा गरिरहेका छौँ। र साथसाथै अर्को एउटा विकृति अझै के आइरहेको छ भने हाम्रो तमाङ समाजमा धुन्डाहरू गर्नुहुन्छ, धुन्डाहरूमा पनि मान्छेहरू भेला पार्ने काम गरेछ। यसले हाम्रो समय धेरै बर्बाद भएको छ, हाम्रो पैसा धेरै खर्चिएको छ, हाम्रो समयहरू यति बर्बाद भएको छ, सबै आफ्नो काम थाँती राखेर चाहिँ नि उपस्थित हुन आउनुहुन्छ। त्यही भएर धुन्ड पूजामा हामी नजानी गर्नुपर्छ। समाजको नेतृत्व गर्ने व्यक्तिहरूले माइनेटिङ गरेर हुन्छ कि कुनै पनि नजानी बनायो भने त्यसले बल्ल राम्रो हुन्छ। हामी अन्त्येष्टिमा जान्छौँ, बढी अन्त्येष्टिमा गइसकेपछि त्यहाँ जान नसकेको मान्छेहरू सिमिकाईमा जान्छौँ, त्यहाँ पनि जान सकेन भने हामी अर्कोमा जान्छौँ। अनि प्रत्येक धुन्डामा जान आवश्यक चाहिँ नि छैन। परिवार कर्ता परिवार एकजना आए पनि दुईजना आए पनि आयो, फोटो एउटा लिएर आयो। अहिले त गुम्बा समाजभरिमा जहाँ गए पनि गयो, फोटो लयो, थोरै सुरहरू हुन्छ, सुर चढायो, त्यतिले काफी हुन्छ। आफ्नो शुल्क कति छ तिर्यो। तर मान्छे सबैलाई चाहिँ नि बोलाउनु, कर्ताले बोलाएन भनेर हामीले गुनासो पनि गर्नु हुँदैन र कर्ता परिवारले पनि हाम्रो आफन्त आएन भनेर गुनासो गरिदिएन भने त्यहाँबाट हामी छुटकारा पाउँछौँ। यो नराम्रो एउटा संस्कार बसेको छ। जहिले कुदेको कुदे, आमाहरू त कुदेको कुदे, पोखरा भ्यालीमा अलि मान्छे झन् गुरुङ जाति धेरै, अनि कुदेको कुदे काम आफ्नो थाँती राखेको छ, पैसा खर्च भएको छ, थोरै एक दुई पैसा भाडा जान्छ, प्रसाद जान्छ, गर्दा गर्दा हामी एकदमै यो सबैलाई एकदमै दुःख भएको छ। त्यस कारणले यो कुराहरूलाई पनि विशेष विचार गर्नुपर्छ। सद्भाव राख्नु राम्रो कुरा हो है, तर यति साह्रो गर्नाले पनि हाम्रो समुदायलाई धेरै कुराहरू क्षति पुग्न जान्छ। यो एउटा नराम्रो एउटा के भन्ने विकृति फैलिएको छ। यो कुराहरू हामीले नै याद गरेन भने हुँदैन। त्यस कारणले अरू पूजामा जाँदै नजाने, खालि अन्त्येष्टि गर्ने बेलामा त्यहाँ पनि जान सकेन भने सिमिकाईमा त्यो पनि जान सकेन भने अनि अरूमा त हामी अवश्य जान्छौँ, त्यहाँबाट जान है। आज पनि धेरै उपस्थिति भएको छ। राम्रो त राम्रो हो एउटा सद्भाव राख्नु होइन, तर पनि त्यो एउटा विकृति हो, हाम्रो समुदायको लागि ठुलो घाटा हुन्छ। त्यस कारणले यो कुरा पनि म सानै मान्छे भए पनि बताइदिएँ, कस्तो लाग्यो। जे होस्, आज स्वर्गीय नरबहादुर गुरुङको 49 डेजको पूजा हामी अन्तिम चरणमा आइसकेका छौँ। अब झ्याम्बरको विधि मात्र। र यो बेलामा अत्यन्तै गम्भीर धार्मिक धर्म ग्रन्थको दर्शनको कुराहरू आउँछ। त्यस कारणले यहाँहरू यो बेलामा गरेको सहयोग चाहिँ ठुलो सहयोग हुन्छ है। झ्याम्बर बेलामा जसरी दुःखको बेलामा गरेको सहयोग ठुलो सहयोग हुन्छ नि, अरू बेला हामी जिउँदो छँदा पनि पैसा आवश्यक नपरेको बेलामा 1 लाख दिए पनि महत्त्व हुँदैन है। जो मान्छेको योजना छ, दुःख कष्टमा परेछ, त्यसलाई 10,000 दिए पनि ठुलो लाखौँको महत्त्व हुन्छ नि पैसा पाउँछ भने। त्यस्तै जस्तो अहिले स्वर्गीय नरबहादुर गुरुङ।
भर्दोको यात्रामा दुःख हुनुहुन्छ, उहाँलाई पुण्यको आवश्यकता छ, मार्गदर्शनको आवश्यकता छ। त्यस कारणले थप पुण्य प्राप्त र मार्गदर्शनको निम्ति यो 49 डेजको पनि पहिलाको जति पूजा हुन्छ त्यति नै आवश्यकता रहेछ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। र यति भन्दै स्वर्गीय नरबहादुर गुरुङ उहाँको परिवारहरू सबै पाल्नुभएको सबै फेरि यथास्थानमै बसेर उहाँलाई सङ्कल्प गरेर हामी अब झ्याम्बरको विधि आएको हुँदाखेरि उहाँको झ्याम्बरको विधि गर्ने अनुमति चाहन्छु। भवतु सर्वमङ्गलम।
मेरो दर्शक श्रोताहरूलाई म विशेष धन्यवाद दिँदै यसरी मैले जो राखेको भिडियो हजुरहरूले मन पराएर हेरिदिनु भएकोमा म फेरि पनि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र आउँदो दिनहरूमा अवश्य पनि यस्तै दुःखका अरू रमाइलो भिडियोहरू म अवश्य पनि दिलीप कुमार गुरुङको युट्युब च्यानलमा राख्नेछु भन्दै हजुरहरू सम्पूर्णलाई म विशेष धन्यवाद दिँदै म अब हाम्रो स्वर्गीय मेरो ससुरा बुबा नरबहादुर गुरुङको जो यो 49औं दिनको बत्ती जलाउने कार्यक्रम जो सुसम्पन्न भएको हजुरलाई जानकारी दिँदै हस्त धन्यवाद, नमस्कार, बाई बाई।